जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। नमस्कार, म शोभा त्रिपाठी। आज असार 15, हाम्रो देश नेपाल कृषि प्रधान देश हो, त्यसैले आज चारैतिर रोपाइँ सुरु भइरहेको छ। आजको दिनलाई लक्षित गरेर धेरै कृषकहरूले चाहिँ रोपाइँ गर्ने कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। मानव रोपेर मुरी फलाउने दिन भनेर चाहिँ हामी असारलाई बुझ्ने गर्दछौँ। त्यसैले कार्यक्रम सन्दर्भमा आजको विषयवस्तु पनि गीत सङ्गीतसँग सम्बन्धित रहनेछ, असार 15सँग सम्बन्धित रहनेछ, विशेषतः असारे गीतसँग सम्बन्धित रहनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकगीत सङ्गीतका अनुसन्धानकर्ता हुनुहुन्छ, लोकगीत सङ्गीतका विशेषज्ञ हुनुहुन्छ, अरुण उपत्यका सांस्कृतिक केन्द्रमा उहाँ रहेर धेरै विगत धेरै समयदेखि देशमा मात्रै होइन विदेशमा गएर पनि लोकगीत सङ्गीत खोजेर सोही गीतलाई रेकर्ड गराएर दर्शक श्रोतामाझ लिएर आइरहनु भएको छ। नामै काफी छ अरुण उपत्यका। अरुण उपत्यका भन्ने बित्तिकै हामी चिन्ने गर्दछौँ नवीन खड्कालाई र उहाँको समूहलाई, उहाँको टिमलाई। उहाँ नै हुनुहुन्छ आजको बसाइमा हामीसँग। स्वयं सङ्गीतकार हुनुहुन्छ, स्वयं गीतकार हुनुहुन्छ, स्वयं गायक हुनुहुन्छ। उहाँलाई यतिखेर हामी कार्यक्रम सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते नानी। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभावहरूमा म नवीन खड्का र हाम्रो संस्था अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको तर्फबाट न्यानो सांस्कृतिक अभिवादन अनि असार 15 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हाम्रो तर्फबाट यहाँलाई पनि शुभकामना असार 15 को।
हजुर।
अरुण उपत्यका कहाँ छ अहिले?
अरुण उपत्यका भौगोलिक आधारले सोध्नु भएको हो भने यो पूर्वी नेपालको अहिलेको हालको प्रदेश नम्बर 1 अन्तर्गत यो भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र सोलु जिल्लाको सङ्गममा एउटा अरुण नदीले सिञ्चित गरेको एउटा विशाल भूमि छ अरुण उपत्यका, जसलाई हामी नामले चिन्छौँ।
यो भौगोलिक हिसाबको कुरा भयो।
हजुर। र सांस्कृतिक हिसाबले भन्ने हो भने अरुण उपत्यका नेपालमा नि छ, विदेशमा नि छ, सबैतिर छ।
यहाँको टिम कहाँ हरायो भनेर मैले खोज्न खोजेको मात्रै।
टिम हराएको होइन, टिम हराएको होइन। यसमा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने हामीले साङ्गीतिक गतिविधिहरू विगत 2055 सालबाट संस्थागत रूपमा गरिआएका हौँ।
हजुर,
अहिले 18, 19, 20 वर्ष कति भयो होइन। त्यो साङ्गीतिक कार्यक्रमको पाटोलाई केही समय मात्रै थाती राखेको हो। थाती भन्नाले नि म केही दिन, केही महिना अगाडि बाहिर जानु पूर्व मैले एउटा एल्बम लन्च गरेरै गएको थिएँ, पूर्वेली लोकभाका भाग 6 भन्ने। त्यसभन्दा पछाडि चाहिँ मैले विगत 10 वर्षदेखि नै मैले एउटा ठुलो प्रोजेक्ट गरिरहेको छु। त्यो प्रोजेक्ट चाहिँ एउटा Nepal, Bharat, Bhutan, Burma, Singapore, Thailand, Malaysia, चिन, पाकिस्तान, बङ्गलादेश यो ठाउँहरूमा भएको यो सनातन हिन्दू र बौद्ध धर्मावलम्बीहरूको जतिवटा प्राचीन तीर्थस्थलहरू छन् त्यसको चाहिँ मैले विगत 10 वर्ष अगाडिदेखि खोज अनुसन्धान कार्य गरिरहेको थिएँ र मैले करिब 4200 भन्दा बढी त्यस्ता देवधाम, शक्तिपीठ, तीर्थस्थलहरूको खोज अनुसन्धान गरेर त्यसको चाहिँ एउटा ठुलो एउटा धार्मिक ग्रन्थ प्रकाशन गर्दैछु, इन्साइक्लोपेडिया। लगभग लगभग त्यो ठुलो किताब हुन्छ, रामायण महाभारतहरू जस्तै। तर त्यो किताबमा चाहिँ तपाईँको मैले जति अनुसन्धान गरेका मठ मन्दिरहरू छन् त्यसको भित्र कस्तो मन्दिर छ, कस्तो मूर्ति छ, बाहिर कस्तो मन्दिर छ, त्यो मन्दिरको महात्म्यहरू के छ, त्यो सम्पूर्ण कुराहरू त्यसमा हेर्न सक्नुहुन्छ। त्यो किताबको काममा म व्यस्त छु र अहिले पनि म त्यहीबाट समय निकालेर आएको म डिजाइनिङमा बसिरहेको छु। डिजाइनिङ भाइलाई फुर्सद नभएर घरमै लगेर राखेर डिजाइन गर्दैछु।
अलिकति अरुण उपत्यकाकै कुरालाई म उठाउन चाहन्छु।
हजुर
असार 15मा छौँ, असारे गीतको बारेमा एकछिनपछि म यहाँसँग केही कुराहरू सोध्नेछु।
हजुर हजुर
अरुण उपत्यका सांस्कृतिक केन्द्रका टिमले दसैँ तिहार र अरू बेलामा पनि लोकगीत सङ्गीतको मौलिकपनलाई समेटेर अझ नवीन खड्का तपाईँ र तपाईँको टिम यस्तो व्यक्तित्वहरू हुनुहुन्छ कि सायद टिमको मुख्य व्यक्तित्व यहाँ नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
नेपालमा मात्रै होइन विदेशमा यति धेरै ठाउँ जहाँ नेपाली लोकगीत सङ्गीतको मौलिकपन कहाँ छ भनेर त्यहाँसम्म खोजेर त्यहाँका भाकाहरू टिपेर जस्ताको तस्तै यहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ नेपाली समाजमा।
हजुर हजुर।
सायद यहाँहरूको टिम जस्तो आजसम्म एकजना व्यक्ति पनि जन्मिनु भएको छैन। यति धेरै खोज अनुसन्धानमा यहाँ हुनुहुन्छ, यहाँको टिम हुनुहुन्छ।
धन्यवाद। हजुर
सायद लोकगीत सङ्गीत प्रेमीहरूले बुझिराख्नु भएको छ लोकगीत भनेको के हो त, कसरी गाइन्छ, यो भाका कहाँबाट आएको हो, कस्तो हो, त्यो मौलिकपन, ठेट मौलिकपन आजको दिनसम्म अरुण उपत्यकाले मात्रै दिइरहेको छ। यो सबैलाई अवगत छ र हामीलाई पनि अवगत छ।
हजुर हजुर
लोकगीत भनेको के हो त सुन्दाखेरि, यहाँको गीतहरू सुन्दाखेरि बल्ल त्यो मौलिकपन, बल्ल त्यो आभास हुन्छ कि आहा यो पो हो त लोकगीत भनेको, हाम्रो नेपालीहरूको पहिचान के त।
हजुर
हामी विदेश जान्छौँ, यहाँ पनि धेरैवटा देशहरूमा गएर आइसक्नु भएको छ, भर्खरै धेरै समय युएसमा बसेर आउनुभयो।
हजुर
हाम्रो मौलिकपन के त, हामी नेपालीहरूको पहिचान के त भन्दाखेरि यहाँहरूको त्यो गीतले दिन्छ मौलिकपन।
हजुर
तर यहाँहरूले चाहिँ अलिकति कम गरिदिनु हुँदाखेरि यहाँका शुभचिन्तकहरूले अरुण उपत्यका कहाँ हराए त, कतै अरू जस्तै विदेश पलायन त हुनु भएन, अपो के थियो र उहाँहरूलाई, किनभने धेरै समय विदेश जानुभयो नि त, यहाँ धेरै प्रतीक्षारत हुनुहुन्छ।
हजुर हजुर हजुर
भन्नु त भन्नुभयो यहाँले, म युएस जानुभन्दा अगाडि एउटा गीत मैले छोडेर गएको भनेर।
हजुर हजुर
जुन रूपमा हाम्रा चाडबाडहरू आउँछन्, यहाँका गीतहरू, यहाँका टिमका गीतहरू विभिन्न टेलिभिजनहरूबाट आइरहेका हुन्छन्, ती गीतहरू जस्तो अरू गीत हामीले भेट्न नि सक्दैनौँ, जति नै गीतहरू आए तापनि अलिकति हराउनु त भयो पक्का पनि,
हजुर हजुर। हामी साङ्गीतिक गतिविधिको आधारमा हराएका छैनौँ। म यसलाई स्पष्ट भन्न चाहन्छु र समादरणीय दर्शक महानुभावहरूलाई पनि म स्पष्ट के भन्न चाहन्छु भने हामीले अडियो भिडियोको माध्यमबाट मौलिक नेपाली लोकगीत, लोकनाच र लोकबाजाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्दै आएका छौँ, होइन। यो क्रममा हाम्रो अहिले पनि थुप्रो गीतहरू रेकर्डिङ भएर अनएयर हुनको लागि म्युजिक नेपालको लाइब्रेरीमा पेन्डिङमा छन्।
पेन्डिङमा छ,
म हो मेरो व्यावहारिक कारणले म 8-9 महिना अमेरिका बसेँ, होइन। त्यसले गर्दा समयमा त्यसलाई प्रकाशन गर्न सकिनँ। जुन हाम्रो रफ्तार थियो त्यो रफ्तार चाहिँ त्यो 8-9 महिनाको ब्रेकले अलिकति पोस्टपोन भएकै हो, होइन। तर हाम्रो गतिविधिहरू जुन बेला मेरा हातपाउहरू बस्दैनन् त्यस बेलासम्म हाम्रो संस्थाको गतिविधिहरूमा पूर्ण विराम लाग्दैन।
किनभने आशा लाग्दो संस्था अरुण उपत्यका छ, त्यही कारणले गर्दा मैले यी कुराहरू उठाएँ कि।
हजुर हजुर हो
अब हामी आज असार 15, असार विशेष गीतहरू पनि छन्, लोकगीत सङ्गीत अन्तर्गत नै पर्छन्।
हजुर हजुर हजुर।
असारे गीतलाई यहाँले कुन रूपमा लिनुहुन्छ र यहाँले अहिलेसम्म रेकर्ड गराउनु भएको छ कि छैन? अरुण उपत्यकाभित्र यी गीतहरू समावेश छ कि छैनन्?
पहिलो रेकर्ड गरेको छ कि छैन भन्ने कुरामा यहाँहरूले युट्युबमा चाहिँ युट्युब लगइन गरेर पूर्वेली लोकभाका भाग 4 भन्ने एउटा भिडियो भेट्नुहुन्छ। त्यहाँ असार 15 के हो, असारे गीतहरू के हुन् भन्ने इतिवृत्तान्तको एउटा 1 घन्टाको भिडियो डकुमेन्ट्री छ। त्यसबाट सम्पूर्ण त्यो विधासँग सम्बन्धित कुराहरू प्रष्ट हुन्छन् एउटा कुरा। र जसले त्यो हेर्न भ्याउनुहुन्न र हेर्नुभएको छैन उहाँहरूका लागि म के भन्न चाहन्छु भने खासमा नेपालको ग्रामीण पहाडी भूभागहरू, विशेषतः तराई क्षेत्रमा भन्दा ग्रामीण पहाडी भूभागहरू जसलाई हामीले दार्चुलाबाट ताप्लेजुङसम्म मात्रै मान्न मिल्दैन सांस्कृतिक भाषामा, यो ब्रोड छ। नेपाली लोक सङ्गीतको क्षेत्र भनेको विशाल छ, जसलाई हामीले पश्चिमपट्टि कारगिलबाट लिएर जम्मू कश्मीरबाट लिएर पूर्वपट्टि तपाईँको बर्माको एरावती नदीसम्मको विशाल भूभाग जहाँ नेपालीहरू बस्छन्। नेपालमा मात्रै नेपाली छैनन्। 500-700 वर्ष अगाडिदेखि आसाममा, सिलाङमा, तपाईँको दार्जिलिङ पहाड, सिक्किम, भुटान, आसामका 6वटै राज्यहरू, त्यसै गरी बर्माका प्राय सबैजसो प्रान्तहरूमा नेपालीहरू छन्। 500-700 वर्ष अगाडिको इतिहास छ। यहाँदेखि फिजीमासम्म नेपालीहरू छन्। तर फिजीको सम्बन्धमा हेर्ने हो भने अहिले उहाँहरूले नेपाली कल्चरहरू लगभग लगभग भुलिसकेको अवस्था छ। तर त्यो बाँकी रहेको क्षेत्रमा चाहिँ अहिले पनि नेपाली मौलिक लोक संस्कृतिहरू अहिले पनि अस्तित्वमा छन्। त्यसमा पनि पूर्वी भारतको, उत्तर पूर्वी भारतको दार्जिलिङ, सिक्किम, भुटान छुट्टै देश हो, आसाममा त अहिले पनि त्यहाँ जीवन्त नै छन्, नेपालमा छँदैछ। समग्रमा भन्नुपर्दाखेरि के भने ग्रामीण पहाडी भूभागमा बसोबास गर्ने किसानहरूले बर्खे बाली लगाउँदा, बर्खे बाली भन्दा त्यहाँ धान खेती हुन्छ, त्यहाँ अगौटे कोदोको खेती हुन्छ। अगौटे र पछौटे भनेको एउटा कोदो यति बेला रोपिन्छ, त्यो दसैँमा पाक्छ, र अर्को कोदो भनेको मङ्सिरको धान सँगसँगै पाक्छ, त्यसलाई पछौटे कोदो भन्छ। त्यो अगौटे कोदो रोप्दा, धान रोप्दा, घैया खेती लगाउँदाखेरि चाहिँ यो असारे भाका गाउने प्रचलन छ। तर असारे भाका कुन कुन समयमा, असारे भाका दुई प्रकारका हुन्छन्। त्यो दुई प्रकारको भनेको एउटा ठाडो भाका हुन्छ, बिना बाजामा गाइन्छ, र एउटा नौमती बाजा पञ्चे बाजामा गाइन्छ। दुईटा दुई सन्दर्भमा गाइन्छ। तर गाउने प्रसङ्ग भनेको चाहिँ त्यही हो, धान रोप्दा, घैया रोप्दा।
जस्तै उदाहरणको लागि अलिकति गाइदिनुहोस् न, यो अगौटे र पछौटे कस्तो हुन्छ?
र जस्तो त्यो बेलामा गाउने चाहिँ मैले अलिकति म यहाँलाई गाउँछु, मेरो स्वर जस्तो छ, अलिक बुढो भइयो है, स्वर मिठो नहोला।
जस्तो बाजामा नौमती बाजाको तालमा र विशेषतः असार 15 र रोपाइँमा, अधिकांश रोपाइँमा गाइने भाका चाहिँ यही नै हो। जस्तो एक टुक्रा गाउँछु है म। हो हो रे हो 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 रे हो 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 रे हो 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 रे हो हो, यो समूहबाट गाउँछन्।
हजुर।
माइतीले दिएको धारको ठेको अंश त पितले थाल, निठुरीसँग केलाउनु माया छुट्ने भो माया जाल, छुट्ने भो माया जाल, निष्ठुरीसँग के माया लाउनु छुट्ने भो माया जाल। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, हो असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, मायालु ज्यानलाई फरिया किन्दा छ बिसरिन लाग्यो, छ बिसरिन लाग्यो, मायालु ज्यानलाई फरिया किन्दा छ बिसरिन लाग्यो। यसरी हलीले, बाउसेले, रोपार, ब्याडे, लाठे यी पात्रहरू हुन्छन् रोपाइँमा। जस्तो हली भनेको गोरु जोत्ने, रोपार भनेको रोप्ने, बाउसे भनेको हिलो माटोलाई गराएको माटोलाई मिलाउने, लाठे भनेको बिउ बोक्ने, यी पात्रहरू हुन्छन्। यी पात्रहरूले एक आपसमा सामञ्जस्यता गर्दै दिनभरिको असारे मासको चर्को घाम, दर्कने पानी, हिलो, भोक, तिर्खा आदि इत्यादिको कुनै प्रवाह नगरिकन ती काममा आइपर्ने समस्याहरूलाई चाहिँ म्यानेज गर्दै, त्यसलाई व्यवस्थापन गर्दै, ती दुःख पीडाहरूलाई बिर्सिँदै आफ्ना मौलिक भावनाहरूलाई प्रस्फुटन गर्छन्, जुन असारको हिलोमा प्रस्फुटित गरिन्छ र अरू बेलामा त्यो गीत गाइँदैन। यही नै असारे लोकभाका हो, जुन तपाईँको नौमती बाजासँगै पञ्चे बाजासँगै मेलोमा प्रवेश गरेका, मेलो भनेको तपाईँको काम, खेतको काममा, रोपाइँको काममा प्रवेश गरेका हली, गोठाला, खेताला, यी बाउसे, रोपार, लाठे यी सबैले चाहिँ गाउँछन्। र उनीहरूले यो भाकालाई चाहिँ विभिन्न चरणमा 24 प्रकारका नौमती बाजाका रागहरू हुन्छन्, 24वटा रागहरू हुन्छन्। ती रागहरू सँगसँगै उनीहरूले अन्त्यसम्मै यो भाका चाहिँ गाउँदै जान्छन्। यो जुवारीमा पनि गाइन्छ र यसलाई चाहिँ एकै लहरमा नि गाइन्छ। तर सकेसम्म तपाईँको एकजनाले भट्ट्यायो भने असारे मासको धमधमे हिलो दयालु हाँसैले, मायालु ज्यानलाई पर्खेर बस्दा बितायो आशैले, यसरी गायो भने अनि अरू आउँछन्, त्यो ग्रुप आउँछन्, ए बितायो आशैले मायालु ज्यानलाई पर्खेर बस्दा बितायो आशैले। अब सबै आउँछन्, हो हो रे हो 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 रे हो हो, यसरी चाहिँ यो गाउँदै यो पुरै मेलोलाई चाहिँ सङ्गीतमय बनाइन्छ।
आहा।
र यसमा एउटा जोड्ने पक्ष के हो भन्दाखेरि किन यसरी गाइन्छ त, किन असारे गीत मेलोमा गाइन्छ, किन असारे गीत घैया रोप्दा, कोदो रोप्दा, धान रोप्दा गाइन्छ, यसको मौलिक पक्ष के छ भन्ने यसको महत्त्वपूर्ण पक्ष हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो यो प्रकृतिमा पाँचवटा तत्त्वहरू विद्यमान छन्, जल, पृथ्वी, अग्नि, वायु र आकाश, जसलाई हामीले पञ्चतत्त्व, पञ्चमहाभूतको रूपमा चिन्छौँ। यिनै पञ्चतत्त्वहरू प्रकृतिमा विद्यमान छन्, हाम्रो शरीरमा विद्यमान छन्। खोला नाला पहाड पर्वत देवी देउराली जे जे भने पनि तिनै पञ्चतत्त्वहरूमा वशीभूत छन्। र यसरी नौमती बाजा बजाएर, पञ्चे बाजा बजाएर खेतीको काम गर्दाखेरि चाहिँ, रोपाइँको काम गर्दाखेरि चाहिँ त्यो नौमती बाजाबाट प्रस्फुटन भएका ती 24 रागहरू र ती मेलोको काममा खटिएका रोपार, बाउसे, हली, यी लाठेहरू, उनीहरूको साङ्गीतिक स्वर लहरीले ती पञ्चभूतहरू चाहिँ, ती पञ्चतत्त्वहरू चाहिँ वशीभूत हुन्छन् भन्ने मान्यता छ, सांस्कृतिक मान्यता छ, धार्मिक मान्यता छ। जब ती पञ्चतत्त्वहरू वशीभूत हुन्छन् तब त्यो हिलोको उर्वरा शक्ति बढेर जान्छ। त्यहाँ रोपिएको अन्नमा तपाईँको 1 गुणा 2 भएर जान्छ, 2 गुणा 4 भएर जान्छ, भनेको उब्जनी बढेर जान्छ। र यो मान्यता नै छ, तपाईँहरूले सुन्नुभएको होला कि जति त्यो खेतको हिलोमा जति धेरै मान्छेले पाइला पारे त्यति धेरै उब्जनी हुन्छ भन्ने एउटा उखान छ, यहाँहरूलाई थाहा छ छैन होइन। त्यो चाहिँ त्यो मान्यताका लागि नौमती बाजा बजाउने र त्यो असारे लोकभाका गाउने र यसरी एउटा मेलोको दुःखको काम हो नि होइन। दर्कने पानीमा भिज्नुपर्छ, चर्को घाममा, टन्टलापुर घाममा होइन, घामको चर्को घाममा सामना गर्नुपर्छ। यो कुरालाई चाहिँ एकदमै नजरअन्दाज गर्दै यसलाई केही होइन जस्तो गर्दै एउटा सुखानुभूतिका साथ चाहिँ आफ्ना अन्तर्हृदयका स्करणका जुन एउटा आफ्ना गाथाहरू छन् त्यो प्रस्तुत गर्ने शैली नै असारे लोकभाका हो र यो असारमा, असार साउनमा अथवा बर्खे खेतीबाली लगाउँदा यो प्रस्तुत गर्ने गरिन्छ।
असार आउने बेलामा त स्मरण हुन्छ, तर अरू बेलामा कहिले पनि सम्झिँदैन नि असारे भाकालाई।
हजुर।
किन यो असारको महिनामा मात्रै गाउने भएर हो कि असारमा चाहिँ रोपाइँ त अरू बेलामा पनि हुन्छ नि, चैतमा पनि त रोपाइँ हुन्छ नि होइन?
हजुर हजुर हजुर।
तर चैते रोपाइँमा त यी यस्ता कुराहरू आउँदैनन्, असारमा मात्रै आउनुको कारण चाहिँ के हो?
के हो भने तपाईँलाई मैले अघि एउटा भने नि, जुन पञ्चतत्त्वको कुरा गरेँ होइन, त्यति बेला नदी नालाहरू उर्लेर आउँछन्, खहरेहरू उर्लेर आउँछन्, आकाशबाट पानी बर्सिन्छ, बादलहरू गर्जिन्छन्, तिनै बादलहरूका साथ हलेसो चरीहरू कराउँछन्, बर्खामा कराउने अनेक चराचुरुङ्गीहरू कराउँछन् होइन।
हजुर
तपाईँको खेतको बिउमा रोपेका खेतका पाँजाहरूमा हावाको लहरीले ती पाँजाहरूलाई लहराउँदै लगिरहेको हुन्छ। खेतका कुलोहरू, खेतमा पानी पटाउन ल्याएका कुलोहरूको गडगडाहटसँगै खेतका हरेक गतिविधिहरू हामीले सञ्चालन गरिरहेका हुन्छौँ। त्यो जुन एउटा बर्खा मासमा लगाइने खेतीबारीको बर्खाको जुन माहौल छ, जुन प्राकृतिक एउटा विलक्षणयुक्त एउटा प्राकृतिक परिवेश हुन्छ, त्यो परिवेश चैतमा हुँदैन। रुखपातहरू उजाड हुन्छन्, न्याउली चरीहरू कराउँछन्, बैराग लाग्दो भनिन्छ नि त्यति बेला एउटा अन्यथा नहोस् होइन।
हजुर।
अब चैतको त्यस्तो न्याउलो कराएपछि रुखपातहरू उजाड भएपछि हाम्रो अलि उमेरका छोरी चेलीहरूलाई बिहा गरौँ गरौँ लाग्छ अरे क्या, त्यस्तो विरह लाग्छ अरे। भनेको मतलब त्यो त्यस्तो खालको माहौल हुन्छ जुन माहौल चाहिँ एक खालको एकाङ्की जस्तो, एक खालको शून्य जस्तो, एक खालको उजाड हुन्छ। त्यसमा प्रकृतिले पनि त्यति राम्रो साथ दिइराखेको हुँदैन। त्यसकारण त्यो माहौल त्यहाँ क्रिएट गर्न सकिँदैन। एक दोस्रो कुरा भनेको हिउँदे खेतीलाई हामीले तौली धान भन्छौँ अथवा हिउँदे धान पनि भन्छन् होइन, खास त्यसको मौलिक नाम तौली धान रोप्ने भन्छौँ हामी। त्यो बेलाको रोपिने चाहिँ सिमसारमा अलिकति पानी हुने ठाउँमा मात्रै रोपिन्छ, पुरै खेतमा रोपिँदैन, सुक्खा पानी नपुग्ने ठाउँमा रोपिँदैन। त्यसकारण त्यहाँ त्यति धेरै हली, गोरु, बाउसे, रोपार, ब्याडे, लाठे आदि इत्यादिको संयोजन गर्नुपर्ने आवश्यकतै हुँदैन। त्यसकारण त्यो माहौल चैते धान खेती लगाउँदा या हिउँदे गहुँ बाली अरू अन्य बाली नालीहरू लगाउँदा त्यो प्रथा कायम छैन।
तर जसरी पहिला एउटा रौनकता हुन्थ्यो, एउटा उत्सुकता हुन्थ्यो होइन, बिस्तारै पछिल्लो पुस्ता पछिल्लो पुस्तामा आउँदाखेरि यी कुराहरू हराएर गइरहेका छन्। अब अहिले त हो र यस्तो पनि हुन्छ र अहिलेका पुस्ताहरूले भन्न बेर लाउनुहुन्न नि।
हजुर हजुर हजुर
यी कुराहरूलाई चाहिँ जोगाउनको लागि पनि यहाँले भाग 4 मा सबै कुराहरू समावेश गर्नुभएको छ।
हजुर, एउटा डकुमेन्ट्री छ, त्यसबाट रोपाइँ के हो, नौमती बाजाका 24वटा राग कसरी बज्छन्, कस्ता कस्ता मेलोडीमा हुँदो रहेछ होइन, र त्यो मेलोको काममा संयोजन गरिने ती पात्रहरू के कस्ता हुँदो रहेछन्, पूर्ण परिचयको साथ त्यहाँ चाहिँ एउटा रोपाइँ डकुमेन्ट्री भनेर पनि हेर्न सक्नुहुन्छ त्यसलाई। र पूर्वेली लोकनृत्यहरू भाग 4 भनेर हेर्नु भने यहाँहरूले पुरा त्यसमा इतिवृत्तान्त भेट्नुहुन्छ।
अब अहिले तपाईँ लोकगीत सङ्गीतसँग सम्बन्धितै किताब तयार गर्दै हुनुहुन्छ कि विषयवस्तुहरू फरक छन्?
मेरो दुईवटा किताबहरू छन्। एउटा हाम्रा भाका हाम्रो संस्कृति भन्ने एउटा किताब छ।
हजुर।
त्यो किताब चाहिँ तपाईँको मैले फिजीदेखि अनुसन्धान गरेका, बर्मादेखि अनुसन्धान गरेका, आसामका लगभग 6वटै प्रान्तहरू मैले दार्जिलिङ, पहाड, भुटान, सिक्किम, नैनीताल, देहरादुनसम्म र नेपालका सबैजसो ग्रामीण पहाडी भूभागहरूमा मैले विगत 22-24 वर्ष अगाडिदेखि खोज अनुसन्धान सङ्कलन गरेका लोकभाकाहरू समेटिएको एउटा किताब छ। र दोस्रो चाहिँ मेरो धार्मिक कोष हो। त्यो चाहिँ घरमा एकदम तीर्थ पठाइँदैन छोरा भन्दै पीडित भएर बसेका बुढाबुढीहरू हुन्छन् नि, जो विभिन्न खालका देवी देवताको व्रत लिन्छन् नि, उहाँहरूले चाहिँ जो उहाँहरू मन्दिर जान सक्नुहुन्न, जो त्यो तीर्थयात्रा गर्न सक्नुहुन्न, मेरो किताब पल्टाएपछि संसार त्यहाँभित्र भेट्नुहुन्छ।
भनेपछि यो कहिले तयार हुँदैछ?
यो सम्भवतः दसैँसम्ममा प्रकाशन हुन्छ। म अहिले सम्पादनको काममा छु, मैले अन्तिम चरणमा छु।
अब यो म एक महिनाभित्रमा त्यो प्रेसमा पठाउँछु।
जसरी अरुण उपत्यका एउटा संस्था हो, सोही संस्थाबाट विगत वर्षौँदेखि अहिले यहाँले विभिन्न देशहरूको नाम लिइराख्नु भएको छ। त्यहाँ खोज अनुसन्धानको लागि पुग्नुहुन्छ, त्यहाँबाट मौलिकपन लिएर आउनुहुन्छ र दर्शकहरूलाई प्रस्तुत गर्नुहुन्छ, श्रोताहरूलाई प्रस्तुत गर्नुहुन्छ।
हजुर,
यहाँहरूको सङ्घ संस्था जस्तो लोकगीत सङ्गीतमा अन्य सङ्घ संस्थाहरू किन छैनन् र किन गरिरहेका छैनन्?
यसमा दुईटा कारणहरू हुन सक्छन्। म यसै त ठोकुवा गर्न सक्दिनँ होइन, म किनकि अरूको अधिकार, अरूका विचार, अरूका स्वतन्त्रताहरूलाई हामी त्यसलाई हस्तक्षेप हनन गर्न चाहन्नौँ। खालि हाम्रो विचार मात्रै मैले भन्न खोजेको के भने, पहिलो कुरा भनेको हामीले जुन ढङ्गले विगत 22-24 वर्ष अगाडिदेखि काम गरेका छौँ त्यो ढङ्गले काम गर्ने मेन पावर प्रयोग गर्न नसकेको होला पहिलो एउटा कुरा। किनकि त्यो मेन पावर युज गर्नको लागि मैले अघि भने नि, मैले गफ गरेर भूगोलका नाम भनिरहेको छुइनँ कि म अलरेडी ती सबै ठाउँहरूमा पुगेको छु। मैले सबै ठाउँहरू, मैले दार्जिलिङ, पहाड, भुटान, सिक्किमका चियाका बुटा बुटा चारेको छु। नेपालका गाउँ बस्तीहरू गाउँ गाउँ मैले चारेको छु। मसित एउटा इनर्जिक एज थियो, मसँग एउटा इनर्जिक पावर थियो होइन, र मैले मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो भन्ने ठाने यो लोक संस्कृतिको क्षेत्रलाई। र म मेरो घर, धन सम्पत्ति, मेरो बल बैंस, उमेर म फुलिसकेँ त होइन, अब म यो उमेरमा पनि म लागिरहेको छु किनकि मलाई लाग्छ यो काम सम्भवतः सबैले गर्न सक्दैनन्। त्यस आधारले एउटा मेन पावर प्रयोग गर्न नसकेर हुनुपर्छ एक। दोस्रो कुरा, यहाँले अहिले पनि म्युजिक नेपालमा गएर त्यहाँको लाइब्रेरीमा बुझ्न सक्नुहुन्छ। अहिले पनि हामीसँग लगभग 1.5 करोडभन्दा बढीको पुँजीमा उत्पादन गरेका करिब 600भन्दा बढी म्युजिक भिडियोहरू म्युजिक नेपालको लाइब्रेरीमा छन् र युट्युबमा अनएयर, युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। भनेको यहाँ म्युजिक भिडियो बनाउने व्यक्ति हो, एउटा म्युजिक भिडियो बनाउन कति लाग्छ र 600-700 म्युजिक भिडियो बनाउन कति खर्च भयो होला, मैले त्यसलाई रकममा भनिनँ।
फेरि यहाँहरूको शैली पनि फरक छ, भिडियो बनाउने स्टोरी बेस हुन्छ।
हाम्रो शैली फरक छ। हजुर, हामी पहिला त अन the spot, जुन स्पटमा त्यो सन्दर्भ सामग्री पाइन्छ त्यो सामग्री भएकै ठाउँमा हामी गएर रिसर्च गर्छौँ। दोस्रो कुरा, त्यसको मौलिकतालाई 1% पनि तोडमोड नगरी त्यहाँ चाहिने एकोस्टिक के हुन् त्यही नै खोजेर ल्याएर हामी अडियो रेकर्डिङ गर्छौँ र त्यही स्पटमा पुगेर भिडियो रेकर्डिङ गर्छौँ र म आफै बसेर त्यसको मौलिक पक्ष के छ त्यसलाई पूर्ण रूपमा अध्ययन गरेर मात्रै भिडियो सम्पादन गर्छौँ र अनएयर गर्छौँ। त्यसकारण यी सबै चिजहरूको संयोजन गर्न सम्भवतः असम्भवै होला।
अरू सङ्घ संस्थाहरूमा होहल्ला बेसी हुन्छ, यहाँहरू मौन रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर
किन?
हजुर,
यहाँहरूलाई कसैको मतलब छैन, आफ्नै एउटा टिम छ, गरिरहेछौँ, दिइ त रहेछौँ देशको लागि भन्ने एउटा सोचको कारणले हो कि?
हामीले पहिला प्रयास नगरेको होइन बहिनी, होइन। हामीले पहिला संस्कृति मन्त्रालय पनि गुहार्यौँ, सरकारसँग सम्बद्ध यस्ता संस्थाहरू पनि गुहार्यौँ होइन। तर त्यहाँबाट हामीले मान्नुहोस् एकछिनका लागि मैले उदाहरण दिएको, 10,000 रुपियाँ प्राप्त गऱ्यौँ भने त्यहाँ चाहिँ 12,000 खर्च हुने भनेको बुझ्नुहोस् त्योभित्र के हुन्छ भन्ने कुरा।
हजुर,
त्यो परिवेश पायौँ क्या हामीले। त्यसकारण जुन दिनसम्म हामीले हाम्रो घाँस काटेर, हामीले हाम्रा छोराछोरी, स्वास्नी छोराछोरीको पेट काटेर जुन दिनसम्म हामी टिक्न सक्छौँ, जुन दिनसम्म हामी आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्छौँ, त्यो दिनसम्म अब हामी कसैलाई पनि नगुहार्ने भनेर हामीले हाम्रा आन्तरिक स्रोतहरू परिचालन गरेर हामी अहिलेसम्म लागि परेका छौँ।
यहाँले बनाउनु भएको भिडियो हामीले हेरिरहेका छौँ। यति धेरै खर्चिलो बनाउनुहुन्छ, खर्चिलो पनि भइरहेको हुन्छ, किनभने एउटा एउटा पोसाकमा पनि यहाँहरूले ध्यान दिइराख्नुहुन्छ, गीत सङ्गीतकोमा त ध्यान दिइ नै हाल्नुहुन्छ होइन, त्यो छायाङ्कन गर्ने क्रममा पनि सबै कुरामा ध्यान दिइराख्नु भएको छ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि यति धेरै मेहनत गर्ने संस्था मौन छ भने अरू सङ्घ संस्थाहरू सानो सानो काम गर्दाखेरि पनि हल्ला खल्ला बेसी आइरहेका छन्।
हजुर
आखिर यो के हो त? कलियुग सँगसँगै लोकगीत सङ्गीतमा अलिकति विकृतिहरू आइरहेका हुन् कि? फेरि यहाँ त अनुसन्धानकर्ता पनि हुनुहुन्छ, यहाँले अबका पुस्ताहरूलाई त सचेत गराउने समय आएको हो नि त। भन्नुभयो अघि हामी राज्यमा पुग्यौँ, राज्यभन्दा पनि अलिकति तलका सङ्घ संस्थाहरू जो चाहिँ विकृति पैदा गरिरहेका छन् उहाँहरूलाई पनि त सचेत गराउनु पर्ने बेला भइसकेको छ नि अब त।
हजुर। मलाई के लाग्छ भने हामीले जुन मौलिक पक्षहरू प्रस्तुत गर्नको लागि एउटा के हुन्छ भने भोलि यो पक्का एकदम सत्य कुरा के हो भने भोलि अमेरिका, बेलायत, क्यानाडा कुनै पनि तेस्रो मुलुकका देशहरू आएर नेपालमा यो फलाना लोक संस्कृति कस्तो थियो भनेर खोज्यो भने अब पाउँदैन क्या। अब नानी गाउँघरमा छैनन् कुनै पनि, एउटा त्यो जेनेरेसन बितिसक्यो।
अब हाम्रो जेनेरेसन छ, हाम्रो जेनेरेसन पुरै प्यासिभ छ, त्योसँग उनीहरूले कुनै सरोकारै राखेनन्। अनि हामीभन्दा पछिको जेनेरेसन भनेको उनीहरू आधुनिक पुस्तामा गइहाले। त्यसकारण अब अनुसन्धान गर्न गयो भने त्यो चिज पाउँदैन भने भोलि कुनै बाहिरी देशको अनुसन्धानकर्ता नेपालमा आयो भने त्यो अनुसन्धान गर्दाखेरि मानव एकछिनका लागि असारे गीतको अनुसन्धान गर्न आयो, हामीले अहिले बनाएका मोडर्न पाराका असारे गीतहरू नपाउँछ उसले भने यही रहेछ भनेर जान्छ नि त उसले।
हो,
हामीले हो त्यो नहोस् भन्नका लागि हामीले हाम्रा मौलिक पक्षलाई नै ध्यान दिन्छौँ, एउटा कुरा। दोस्रो कुरा भनेको यहाँले जुन एउटा विकृतिको कुराहरू गर्नुभयो नि, विकृतिको कुराहरू गर्दाखेरि जब यो सामाजिक सञ्जाल युट्युबको विकास भयो र युट्युबबाट रोयल्टी प्राप्त हुने एउटा आधार बन्यो, धेर थोर जेसुकै होस्, त्यसका लागि भ्युवर्स बढाउने, दर्शकहरूको सङ्ख्या बढाउने, दर्शकहरू सामान्य एउटा के हुन्छ भने दर्शकहरूलाई के कुरा थाहा हुँदैन भने युट्युबमा मानौ 1 करोडले हेरे, अब त्यो 1 करोडको पैसा कति आउँछ भने त दर्शकलाई थाहा हुँदैन नि।
थाहा हुन्न।
म दर्शकहरूलाई ओपनली भनिदिन्छु, 1000 मानौ 5 मिनटको गीत छ, 5 मिनटको गीतलाई 1000 जना दर्शकले पुरै 5 मिनट नै हेरिदियो भने बल्ल 1 अमेरिकन डलर रोयल्टी आउँछ। त्यो 1 अमेरिकन डलर रोयल्टी त्यो सेवा प्रदायक संस्था जस्तो हामीले म्युजिक नेपालबाट राखेका छौँ, उसले 30% लिइदिन्छ र 70% हामी संस्था भएकोले हामीले धेरै दिएको, अझै 70% हामीले लिन्छौँ। मान्नुहोस् 1000 जनाले हेर्दा 100 आउँछ, 70 रुपियाँ हामीले आउँछ, 30 रुपियाँ उसले लगिदिन्छ भने हामीले त्यहाँ कति कमाएका हुन्छौँ। तर के हुन्छ भने पब्लिसिटीको लागि अहिले एउटा नयाँ परिपाटी पनि विकास के भएको छ भने कलाकार बन्ने अनि देश विदेश जाने, उतै पलायन हुने, उतै बस्ने। अब त्यो सन्दर्भका लागि पनि कलाकारहरूले छिट्टो पपुलारिटी हुनका लागि त्यो काम गरिरहेका छन्। एकदम मैले ओपनली भन्दैछु होइन, म अमेरिका घुमेको छु, क्यानाडा, मैले सबै ठाउँहरू मैले हेरेको छु त्यहाँको परिपाटीहरू, कसरी यहाँबाट कलाकारहरू विदेश जान्छन् र कसरी त्यहाँ गएर उनीहरू कलाकारको हैसियत प्रदर्शन गरेर त्यहाँ सेटलमेन्ट हुन खोज्छन् भन्ने कुरा मलाई थाहा छ।
हजुर हजुर हजुर,
यो यसकारण मैले भनेको त्यो विकृति होइन कि विकृति मोडर्न बनाउने एउटा रूपमा काममा त्यसलाई चाहिँ आफ्नो भविष्यको गन्तव्य चाहिँ फराकिलो पार्नका लागि गरेका छन् एक समुदायले, एकदम 100% मान्नुहोस्। दोस्रो कुरा के भने त्यो विदेशसम्मको यात्रा अथवा विदेश पलायनसम्मको अथवा विदेशमा गएर त्यहाँको चाहिँ अर्को पुनर्स्थापना हुने कुराहरूको सपना नदेखेकाहरूले चाहिँ म पनि किन कलाकार नबन्ने, म पनि किन केही नगर्ने, होइन मसँग नि अलिकति पैसा छ, म पनि एउटा बनाइहेरौँ त के हुँदो रहेछ भन्ने हिसाबले पनि गरेका छन्।
देखा सिकीमा।
अब त्यो प्रवृत्तिका दुइटै प्रवृत्तिका मान्छेहरू कोसँग पुग्छन् भन्दाखेरि एउटा चल्तीको म्युजिसियनहरूसँग पुग्छन्, जुन म्युजिसियनलाई मोडर्न गीतहरू, आधुनिक गीतहरू, पप गीतहरूका बारेमा बढी ज्ञान हुन्छ र मौलिक म्युजिक कम्पोजका लागि उनीहरूसँग त्यो ज्ञान हुँदैन। अनि उसले दिने पहिलोमा नै उसले दिने म्युजिक नै विकृत हुन्छ पहिलो चरणमा। दोस्रो चरणमा म्युजिकै विकृत भएर आएपछि उसले त्यो लयलाई बाध्यतावश मौलिक ल्याएको थियो भने पनि तोडमोड गर्न बाध्य हुन्छ हो। अनि दोस्रो चरणमा त्यो पहिलो चरणमा म्युजिकले मोड्यो, दोस्रोमा तपाईँको गायनबाट मोड्यो, तेस्रो भिडियो कम्पोज गर्दाखेरि के हुन्छ भने, अन्यथा नमान्नु ल, के हुन्छ भने हामीले त्यही म्युजिक भिडियो एउटा हुर्रा नाच भनौँ न, मगरको एउटा तिहारमा नाच्ने हुर्रा नाच गऱ्यो भने हामी मादल बोकाउँछौँ, मगरको ड्रेस लगाउँछौँ, केटीहरू राख्छौँ, केटाहरू राख्छौँ, नाच्ने शैलीहरू बनाउँछौँ, माहौल क्रिएट गर्छौँ, त्यहाँको वातावरण हामीले सही वातावरण सेलेक्ट गर्छौँ र हामी आफै घोटिएर, आफै चन्दन घोटिए जसरी घोटिएर त्यहाँनिर चाहिँ पहिल्यै हामी मैले सोध्नुहोस् कसैलाई, म पहिले त्यो स्पटमा पुग्दा भन्छु भने आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, म यहाँहरूसँग छुच्चो मुखले बोल्छु होला, मैले कुनै कुरा भन्दा भन्दा यहाँहरूलाई अलिक नमिठो वचनमा बोल्छु होला, यो चाहिँ जस्ट यो सुटिङभरि मात्रै हो, त्यतिन्जेललाई चाहिँ मलाई क्षमा गरिदिनु, मैले अलि नमिठो बोली बोली अलि नमिठो वचन बोलेँ भने नि मलाई माफ गरिदिनु, किनकि यो मौलिक बनाउनका लागि तपाईँहरूलाई मैले कराउनु पर्ने हुन्छ, कोही बेला हप्काउनु पनि पर्ने हुन्छ, यसमा चाहिँ मलाई क्षमा गर्नु है भनेर पहिल्यै उहाँहरूसँग माफी मागेर म स्पटमा पस्छु र क्यामेरा ओपन गर्छु।
हजुर हजुर,
भनेको मतलब म त्यो मौलिकताका लागि पितृ 90 वर्षको हजुरबा हजुरआमादेखि लिएर त्यहाँको बच्चासम्मलाई अनुशासनभित्र बाँध्छु, म त्यहाँ म आफै त्यहाँ निर्देशन गर्छु र त्यो माहौल क्रिएट गरेर मैले गरेको हुन्छ भने ठिक त्यसको विपरीत अहिलेको पुस्ताले के गर्छ भन्दाखेरि मोडल फेमस को छ, चर्चित को छ, त्यहाँनिर उसले प्रस्तुत गर्ने कला हेर्दैनन्। म यो भनिरहेको छु, कसैलाई मन नदुखोस्।
त्यो प्रस्तुत गर्ने कलाकारले प्रस्तुत गर्ने शैली, गीतले मागेको गीतको भाव र त्यसमा जुन उसको पर्फर्मेन्स छ त्यो गीतअनुसार सेट भइरहेको हुँदैन, जबरजस्ती गरेको हुन्छ, न कि नामका लागि। अब त्यो चल्नका लागि गरेको हुँदैन। चल्न भनेको चल्नका लागि त गीतले मागेको पात्रको अभिनय होइन।
यहाँले भनिसक्नु भएको छ कि यहाँले भनिसक्नु भएको छ कि त्यो भिजा लगाउने प्रोसेसको लागि, विदेश जानको लागि,
एउटा त्यो एउटा म पनि कलाकार किन नबन्ने भन्ने इच्छा पूर्तिको लागि त्यो हुन्छ र यसैमा नै यसैमा विकृति छ।
गर्नको लागि। कार्यक्रमको अन्त्यमा छौँ हामी, मैले यहाँलाई यहीँ नै रोकेँ।
हजुर।
कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यहाँको मिठास कुनै एउटा सानो छोटो गीत सुन्छौँ, किनकि आवाज यहाँको यथावतै छ। अघि भन्नुभयो उमेरले गर्दा अलिकति आवाजमा नआउला कि भनेर, तर एकदमै मिठो गाउँदै हुनुहुन्थ्यो असारे भाका। छोटो कुनै एउटा गीत।
अरू नै तरे बरु नै तरे, ए हौ तमरै तर्नु छ, हौ तमरै तर्नु छ, आमाको कोखमा बास मात्रै लिए, ए हौ कहाँ पुगी मर्नु छ, हौ कहाँ पुगी मर्नु छ, आमाको कोखमा बास मात्रै लिए, ए हौ कहाँ पुगी मर्नु छ, ए हौ कहाँ पुगी मर्नु छ।
कति मिठास गाउनुहुन्छ अहिले पनि उस्तै छ आवाज, परिवर्तन भएको छैन। यहाँको महत्त्वपूर्ण समय जनता टेलिभिजनको कार्यक्रम सन्दर्भलाई प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
नानीलाई पनि धेरै धन्यवाद। अनि यो कार्यक्रम हेरेर बस्ने समस्त आदरणीय दर्शक महानुभावहरूमा पुनः धेरै धेरै हार्दिक धन्यवाद नमन गर्न चाहन्छु र आफ्ना मौलिक कृतिहरू, मौलिक संस्कृतिहरू, मौलिक सम्पदाहरूलाई नभुलौँ। हामी नेपाली हौँ, नेपाली भएर बाँच्न सिकौँ, यही आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग नवीन खड्का हुनुहुन्थ्यो। उहाँको नामै काफी छ, किनभने तपाईँले कुराकानीको सन्दर्भमा थाहा पाइसक्नु भएको छ। यदि छुटेको छ कार्यक्रम भनेदेखि तपाईँले हामीलाई युट्युबमा सर्च पनि गरेर हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।